चीनसँग जोडिएको मरिम नाका डोल्पालीका लागि समृद्धिको मेरुदण्ड हो, तर सडक सञ्जाल विस्तार नहुँदा यो नाका हाल बन्द छ। डोल्पा सदरमुकाम दुनैदेखि सीमानाका मरिमसम्मको कुल 110 किलोमिटर सडक विस्तार गर्ने जिम्मा भेरी करिडोरले लिएको छ। तर निर्माण व्यवसायी र भेरी करिडोर आयोजनाको व्यवस्थाले गर्दा नाकासम्म सडक पुर्याउने योजना सफल भएको छैन। सरकारले भारतसँगको नेपालगञ्ज स्थित जमुना नाकादेखि चीनको मरिमसम्म त्रिदेशीय सडकका रूपमा यो आयोजनालाई अघि सारेको छ। तर घोषणा भएको वर्षौंसम्म सडक नबन्दा स्थानीयलाई चीनबाट दैनिक उपभोग्य सामग्री आयात गर्न र सदरमुकामसम्म आउजाउ गर्न समस्या छ। सामान ल्याउन लैजान खच्चडकै भर छ।
एकदमै असहज भएको छ। अब उहाँहरूबाट चाहिँ यो जहाँसम्म लाग्छ 3 वर्षमा अब 36 महिनामा पनि 10% काम गर्न सक्नु भएन। अबको कति 8-9 महिना बाँकी होला, त्यसमा पनि हामीबाट कुनै उहाँहरूबाट हामीले कुनै पनि आश लिएको पनि छैन।
दुनैदेखि चीनतर्फको 110 किलोमिटर मध्ये दुनैदेखि लछिगापसम्मको 25 किलोमिटर ट्र्याक खन्न 3 वर्षअघि श्रेया शान्तिदेवी जेबीले ठेक्का लिएको थियो। तर 3 वर्षमा 13% मात्र ट्र्याक खोलिएको छ। ठेकेदार कम्पनीले भने निर्माण सामग्री अभाव र सुक्खा माटोको कारण देखाउँदै सडक निर्माणमा ढिलाइ भइरहेको बताउँछ। सरकारवाला निकाय र राजनीतिक दलले भने ठेकेदार विकासको बाधक बनेको भन्दै ठेक्का तोडेर नयाँ प्रक्रियामा जानुपर्ने माग गरेका छन्।